नेपालद्वारा आयोजित कार्यक्रमका सभापति आदरणीय दाजु वेदमणि गोविन्द घिमिरेजी र सम्पूर्ण साहित्यकारहरूलाई मेरो नमस्कार, सम्पूर्णलाई जय नेपाल। र विशेष गरेर आज अब हामीले त सम्झिने आजलाई नै हो, अघि फेसबुक र के के कार्यक्रम थियो। आज घुम्तीबाटै जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु आदरणीय दाजु वेदमणिज्यूलाई। यस्तै लेखन क्षेत्रमा अझ पनि धेरै गाेकर्णश्वर नगरपालिकामा आउने वातावरण बनोस्, हामीले चाहिँ त्यही शुभकामना दिन चाहन्छौँ नगरपालिकाको तर्फबाट। र विशेष गरेर अब यहाँ यही नै अब अघि कपन होइन त, कपन बानेश्वर, अब यो गोकर्णेश्वरको कुरा आउँदाखेरि अब यहाँ तपाईँले जति यहाँ हामीलाई भन्नुभएको छ त्यो कुरा गरेर काम गर्नुपर्ने छ।
बाबु छेक्यो।
डायलग त यहाँ खाइन्छ, फेरि काम गर्नु जानु पऱ्यो नि त। अनि अब यहाँ भनेको कुराहरू लिएर काम गर्नु। अब पानीको कुरा आयो भने यहाँ पानी छैन, अहिले पानीको मिटिङ छ होइन। अब पानी अब त्यो आकाशबाट नआएन धारबाट आएन भन्ने कुरो चाहिँ यहाँ बढी व्यापक भएर त्यसको एउटा मिटिङ छ मेरो आज।
अनि त हाम्रो छैन भनेर
अब आकाशबाट आउने त अब इन्द्रको काम है, अब आउँछ होला त्यो चाहिँ। तर मलाई चाहिँ यहाँ घर घरमा पानी आएन भनेर त्यो बारे चाहिँ मिटिङ आज मेरो मिटिङ मात्रै होइन कि आज मैले करिब करिब 4 बजे 20 इन्चको मेलम्चीको पानी सुन्दरबेलमा हाल्दैछु। यो चाहिँ नयाँ रेकर्ड।
हाम्रो धारामा ल्याउनु पर्यो भन्नु पर्दा।
अब यस्तै डाइलग खाइसक्यो गर्दै जानु पर्यो होइन। अब यहाँनिर भएका कुराहरूलाई अब जनताको समस्या तपाईँहरूले ल्याइदिनुहुन्छ, समीक्षा गरिदिनुहुन्छ, त्यसको परिवर्तनको लागि राखिदिनुहुन्छ र एकदम मलाई खुसी लागेको छ।
छेक्यो।
अब नगरपालिकामा सबैभन्दा खुसी लाग्ने चाहिँ सबै साहित्यकार आउने वातावरण चाहिँ यहाँ चाहिँ साहित्यकारहरूले बनाइदिनु भएको छ। सबैभन्दा खुसीको कुरो चाहिँ त्यो हो। यो देशैभरिको साहित्यकारहरू अस्ति पनि एउटा कार्यक्रममा गएको थिएँ, यो स्वास्थ्य के यात्रा सस्ता पदयात्रा, यति राम्रो लाग्यो मलाई त्यो कार्यक्रम। र मलाई त साहित्यमा यो पत्रिकामा नाम निस्किँदा पनि खुसी लाग्छ। जस्तो कपन बानेश्वरमा निस्क्यो नि यो गोकर्णेश्वरले गरेको कार्यक्रम होइन, पत्र पत्रिकामा पनि भइरहनु पऱ्यो नि त हाम्रो त। अब हाम्रो त गरेको काम निस्किन पनि पऱ्यो, देखिन पनि पऱ्यो भन्ने हुन्छ। त्यसमा योभन्दा अगाडि डायलग हान्नु भएको छ, अहिले पालि पायो भनेर त्यो डायलग माग्ने आउनु भएको छैन, कहाँ पाउनु होइन। मैले साहित्यकारहरूलाई जुनै ठाउँमा पनि गर्दाखेरि मैले सहयोग गर्ने गरेको छु। र विशेष गरेर आज जुन यो घुम्ती कवि गोष्ठी कार्यक्रम छ, यो चाहिँ मलाई लाग्छ दाइहरूले बोलाउँदाखेरि म जहाँ पनि उपस्थित भएको छु र यसले चाहिँ साहित्यिक क्षेत्रमा यसले चाहिँ ठुलो योगदान पुगाउँछ भन्ने मैले देखाएको छु। सबै आएर जमघट भएर सबैको साहित्य एकै ठाउँमा बसेर, यो त स्टेजमा गएर भन्ने चलन, त्यहाँ गएर भन्ने चलन थियो, यो चाहिँ घुम्तीको चाहिँ ठाउँ ठाउँमा गएर भन्ने, ठाउँ ठाउँको कुराहरू राख्ने, सबैले भन्ने चाहिँ मलाई लाग्छ यो नेपालभरि यही होला जस्तो लाग्छ है मलाई चाहिँ। मैले चाहिँ अरू सुनेको छैन, यो यति राम्रो कार्यक्रम यो मलाई चाहिँ उत्कृष्ट यसमा। र यति भन्दै म चाहिँ अरू कार्यक्रमहरूमा धेरै कार्यक्रम छ, शनिबार भनेर अरूलाई बिदा हुन्छ, हाम्रो चाहिँ सबभन्दा धेरै अफिस खुल्छ हाम्रो चाहिँ फेरि होइन, सबै ठाउँमा अरूलाई बिदा हुन्छ अनि हाम्रो अफिस खोलिदिन्छ कि। अब हाम्रो अफिस खोले चाहिँ अरू चाहिँ फेरि कहाँ कहाँ जान्छन् होइन। त्यसमा आज शनिबार चाहिँ धेरै अफिस खुले भएर म चाहिँ त्यता जाने गर्दै क्षमा प्रार्थना मागेँ। म।